नेपालमा ३२५२ हिमनदी पग्लिने जोखिममा। पृथ्वीको तापक्रम विगत शताब्दीमा 0.6 डिग्री सेल्सियसले बढेको छ। यही रफ्तार कायम रहे निकट भविष्यमै तापक्रम वृद्धि दर 1.4 र यो शताब्दीको अन्त्यसम्ममा 4 डिग्री सेल्सियस पुग्नेछ, जतिखेर नेपालमा सबै ३२५२ हिमनदी पग्लिने खतरा रहेको छ। पृथ्वी सतहको वरिपरि रहेको हावापानी, तापक्रम, वर्षा अर्थात् समग्रमा भन्ने हो भने मौसममा लामो समयदेखिको परिवर्तनको प्रक्रियालाई जलवायु परिवर्तन भनिन्छ। जलवायुमा आएको परिवर्तन थाहा पाउन वा महसुस गर्न लामो समय लाग्ने हुन्छ। विगतका केही वर्षहरूमा हामीले महसुस गर्दै आएका अत्यधिक गर्मीपन, जङ्गलमा बढ्दै गइरहेको आगलगीका घटना, सोचेको समयमा र मात्रामा वर्षामा आएको फेरबदल, अतिवृष्टि, खण्डवृष्टि, सुक्खा खडेरी आदि जलवायु परिवर्तनका केही उदाहरण रहेका छन्। वैज्ञानिकहरूका अनुसार नेपालमा तापक्रमको वार्षिक वृद्धि दर औसतमा 0.06 डिग्री सेल्सियस छ। नेपालमा हिमाल प्रत्येक वर्ष 0.08 डिग्री सेल्सियसको दरले तात्दै गइरहेका छन्। पृथ्वीकै औसत वृद्धि दरभन्दा यो बढी हो। यो वृद्धि दर हेर्दा नेपाल जलवायु परिवर्तनका कारण उत्पन्न सङ्कट गहिरोसँग बेहोरिरहेको छ। अर्थात् जलवायु परिवर्तनको असरबाट नेपाल झन्झन प्रताडित हुँदैछ। अन्तर्राष्ट्रिय प्यानलका विभिन्न अध्ययनले देखाए अनुसार पृथ्वीको तापक्रम विगत शताब्दीमा 0.6 डिग्री सेल्सियसले बढेको थियो। यही रफ्तार कायम रहे निकट भविष्यमा नै तापक्रम वृद्धि दर 1.4 र शताब्दीको अन्त्यसम्ममा 4 डिग्री सेल्सियस पुग्नेछ। डब्लुडब्लुएफले गरेको एक अध्ययन अनुसार पृथ्वीको तापक्रम 4 डिग्री सेल्सियसले नेपालमा सबै ३२५२ हिमनदी पग्लिनेछन्। यसको असर कल्पना गर्न पनि सकिँदैन। विगतमा 10,000 वर्षको तुलनामा 50-55 वर्षमा पृथ्वीको तापक्रम निकै बढेको छ। वैज्ञानिकहरूले अनुमान गरेभन्दा धेरै नै निकै चाँडो भएको हो।